देशमा चाहिँ रास्वपाको सरकार छ, बालेन सरकार छ, तर अड्डा अदालतमा चाहिँ केपी ओलीको सरकार छ भन्छन् क्या।
यो सही कुरो हो। तपाईँको बालेन सरकार, रास्वपाको बालेन सरकारमा चाहिँ टोपी मात्रै फेरिएछ भने अड्डा अदालत पुलिस प्रशासन हरेक ठाउँमा चाहिँ जरामुरा जम्मै एमाले काङ्ग्रेसकै छ भन्ने कुरो दुई मत छैन भने नेपाली जनताले बुझे हुन्छ।
अब पुरानै शैली पुरानै प्रवृत्ति भयो कि जस्तो कि पहिला पहिला पनि नेताहरूलाई समातेर हस्पिटलमा लगेर उपचार गरेर छोडिदिन्थे। अहिले पनि पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई 13 दिन हस्पिटलमा राखेर उपचार गराएर रिहा हुनुभयो। यो सरकार बालेन सरकार कमजोर हो कि के हो खास?
अब बालेन सरकार कमजोर त होइन, सरकार रास्वपाको तर्फबाट बालेन सरकार हो, तर अड्डा अदालत चाहिँ एमाले र काङ्ग्रेसकै भएको हुँदा यो स्थिति आएको हो। र हिजोदेखि प्रचलन त्यही थियो कि यी काङ्ग्रेस एमालेका नेताहरू गिरफ्तारी र मुद्दा परेको हस्पिटल सैया बसेर 84 व्यञ्जन खाएर हस्पिटलबाट चाहिँ निक्लेर जाने गरेको कुरो यो नयाँ कुरो र नौलो कुरो होइन भन्न चाहन्छु म। बाहिर जान्छु।
अब त सरकार ढाल्नै परेन नि, केपी ओलीलाई छोडेन भने मात्रै सरकार ढाल्छु भन्ने उहाँको अभिव्यक्ति हो। अब केपी ओलीले छोड्नुभयो तपाईँ सरकार डराएर, अब त आन्दोलन पनि हुँदैन होला नि सायद।
अब केपी सरकार डराएर छोडेको होइन, यो अदालत चाहिँ सेटिङमा राखेको एमाले काङ्ग्रेसकै भरियाहरू छन् त्यहाँका न्यायाधीश, उनीहरूले निकालेको हो। यसमा सरकार डराएर होइन, तर अलि सरकारले अलि हतारिएर काम गरेकोमा आम नेपाली जनता चिन्तित भएका छन्।
तपाईँको सभापतिले राप्रपालाई उपसभामुखको समर्थन जनाउँदै आउनु भएको थियो, तर बालेन शाहले श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई उपसभामुख समर्थन गरेर आज मात्रै समर्थन भयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसमा त म चाहिँ सन्तुष्टि छैन र मिश्रित रूपमा चाहिँ आम नेपाली जनताको यो उपसभामुख विषयमा 3 करोड नेपाली जनता सबै समर्थन छैन भन्ने कुरो मैले आवाज पाएको छु।
उता श्रम संस्कृति पार्टीको रुबी कुमारी ठाकुर उपसभामुख भइसक्नुभयो, तपाईँ असन्तुष्टि भएर हुन्छ?
होइन, त्यो त अब पार्टीको निर्णयमा के गरियो त्यो चाहिँ थाहा भएन। आखिर त पार्टीको निर्देशन अनुसार चल्नुपर्ने हो र पार्टीको कमान्डर चाहिँ सभापति रवि लामिछानेले चाहिँ राप्रपाको नेतासँग चाहिँ कुराकानी चाहिँ भलाकुसारी कुराकानी भएको बाहिर आएको थियो भने यो कहाँबाट गरियो चाहिँ यो हर्क साम्पाङको पार्टीमा चाहिँ उपसभामुख कुनबाट गयो, कसरी गयो भने यो जनता पनि यसमा अलिकति चासो राख्न थालेको छ।
बुवा नमस्ते।
नमस्ते।
अब देशमा रास्वपाको सरकार छ, सबैलाई लागिरहेको, सबै जनतालाई लागिरहेको छ कि देशमा सुशासन आउँछ, महँगी घट्छ होइन। तर देशमा पेट्रोलको भाउ बढ्यो, डिजलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, सबै चिजको भाउ बढ्यो, कारण के रहेछ?
अब यो भाउ बढ्नु चाहिँ अति नै नराम्रो कुरा हो, किनभने यो देशमा भाउ बढेर नै जनताको ढाड छेकेको हो। किनभने हिजो काङ्ग्रेसले पनि भाउ बढाएर, बजार भाउ बढाएर चाहिँ जनताको ढाड सेक्दै आएको थियो। त्यसै गरी एमाले त्यस्तै गर्यो, माओवादीले त्यस्तै गर्यो, आज आएर रास्वपाको बालेन सरकारले पनि यस्तै सुरुवात गर्यो। यो परिवर्तनको सरकार भनेर चाहिँ आएको छ भने यो बजारको पनि परिवर्तन हुनु पर्यो भन्ने कुरो आम नेपाली जनताको आवाज छ। र अहिले म चाहिँ इन्धनको भाउ र अर्को ग्यासको भाउ बढेर जनताको ढाड सेकिया छ, जनआवाज नराम्रो विरोध बाहिर निक्लेको छ भने अब यो सरकारले तुरन्त यो भाउ तल झार्न पर्यो। चाहिँ यो चाहिँ कर घटाएर हुन्छ अथवा कुन के गरेर हुन्छ, यो भाउ तल झार्न पर्यो।
आज तपाईँले कर घटाएर हुन्छ, के हुन्छ, सबै चिजको भाउ घटाउनु पर्यो भनिरहँदाखेरि इरान र अमेरिकामा लडाइँ चलेर यस्तो भएको भन्छ नि कति मान्छेले। फेरि
होइन, इरान र अमेरिकाको लडाइँ त विश्वमा परिराखेकै छ, तर नेपाललाई त्यति असर परेको छैन भन्ने आम नेपाली जनताको भनाइ यो छ। तर के छ भने नेपालमा जुनसुकै चिज पनि भाउ वृद्धि अत्याधिक मात्राले भाउ वृद्धि हुन्छ, तर घटाउने बेला 2-4 पैसा 5-10 पैसा मात्रै घटाउने प्रचलनले नेपाली जनता जहिले नै मारमा परेका छन् भन्ने कुरो तपाईँको मिडियामा म जोरदारले राख्दछु।
अब देशमा चाहिँ रास्वपाको सरकार छ, बालेन सरकार छ, तर अड्डा अदालतमा चाहिँ केपी ओलीको सरकार छ भन्छन् क्या।
यो सही कुरो हो। तपाईँको बालेन सरकार, रास्वपाको बालेन सरकारमा चाहिँ टोपी मात्रै फेरिएछ भने अड्डा अदालत पुलिस प्रशासन हरेक ठाउँमा चाहिँ जरामुरा जम्मै एमाले काङ्ग्रेसकै छ भन्ने कुरो दुई मत छैन भने नेपाली जनताले बुझे हुन्छ।
अब पुरानै शैली पुरानै प्रवृत्ति भयो कि जस्तो कि पहिला पहिला पनि नेताहरूलाई समातेर हस्पिटलमा लगेर उपचार गरेर छोडिदिन्थे। अहिले पनि पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई 13 दिन हस्पिटलमा राखेर उपचार गराएर रिहा हुनुभयो। यो सरकार बालेन सरकार कमजोर हो कि के हो खास?
अब बालेन सरकार कमजोर त होइन, सरकार रासोपाको तर्फबाट बालेन सरकार हो, तर अड्डा अदालत चाहिँ एमाले र काङ्ग्रेसकै भएको हुँदा यो स्थिति आएको हो। र हिजोदेखि प्रचलन त्यही थियो कि यी काङ्ग्रेस एमालेका नेताहरू गिरफ्तारी र मुद्दा परेको हस्पिटल सैया बसेर 84 व्यञ्जन खाएर हस्पिटलबाट चाहिँ निक्लेर जाने गरेको कुरो यो नयाँ कुरो र नौलो कुरो होइन भन्न चाहन्छु म।
अब पुराना शीर्ष नेताहरूलाई कुनै पनि काण्डमा कुनै पनि चिजमा समातेर जेलमा हाल्यो भने पनि अब 2 दिनमा 3 दिनमा निस्किने भएपछि त यो सरकार त अलिक फितलो देखियो, अलि आलो काँचो देखियो। अब के होला त्यसको समस्याको समाधान चाहिँ?
अब यो आलो काँचो चाहिँ सरकार होइन कि कानुन हिजोको भयो, यो पुरानो कानुनलाई अब कानुन संशोधन गरेर पनि यिनीहरूलाई थायी रूपमा कारबाही गर्नुपर्छ भन्ने कुरो 3 करोड नेपाली जनताको आवाज उठ्न थालेको छ। यो सरकारले दह्रो खुट्टातिर टेकेर अब तुरुन्त संविधान संशोधन गरेर अब अक्सर गरी यो ज्यानमा र हत्या र भ्रष्टलाई एउटा मृत्युदण्ड फाँसी सिस्टमको व्यवस्था नि यो संविधानमा संशोधन संविधानमा राख्नुपर्छ, धारा राख्नुपर्छ भन्ने यो मेरो भनाइ हो।
उता महेश बस्नेतले यही वैशाखको 12 गते माइती घरमा ठुलो आन्दोलन गर्छौँ भन्थे कि केपी ओलीले नछोडे, त्यही धम्कीले डराएर त छोडे होइन नि बालेन शाहले।
होइन, यो महेश बस्नेतको त जुम्मे सधैँ यस्तै ठुला कुरा मात्र हो, मुखले भनेर जे नि हुन्छ त पाडै पल्टिन्छ नि। यो महेश बस्नेतको कुरामा कुनै अर्थ छैन कि 12 गते यसले सरकार ढाल्न सक्छ, यसमा 2 वर्ष ग्यारेन्टी दिन्छु, च्यालेन्ज दिन्छु, उसले सरकार ढालेछ भने म राजसभाबाट राजीनामा दिएर बाहिर जान्छु।
होइन, अब त सरकार ढाल्नै परेन नि, केपी ओलीलाई छोडेन भने मात्रै सरकार ढाल्छु भन्ने उहाँको अभिव्यक्ति हो। अब केपी ओलीले छोड्नुभयो तपाईँ सरकार डराएर, अब त आन्दोलन पनि हुँदैन होला नि सायद।
अब केपी सरकार डराएर छोडेको होइन, यो अदालत चाहिँ सेटिङमा राखेको एमाले काङ्ग्रेसकै भरियाहरू छन् त्यहाँका न्यायाधीश, उनीहरूले निकालेको हो। यसमा सरकार डराएर होइन, तर अलि सरकारले अलि हतारेर काम गरेकोमा आम नेपाली जनता चिन्तित भएका छन्।
तर यो जनतालाई चाहिँ केही गर्ने सुख छैन क्या। अब छिटो गर्दाखेरि छिटो भयो अरे, ढिलो गर्दा ढिलो भएर माइती ढिलो भयो भनेर माइती घरमा गएर आन्दोलन गर्ने, खास गर्नुपर्ने समय चाहिँ के हो? राइट टाइम चाहिँ कहिले हो?
होइन, राइट टाइम भनेको यो राज्यले जान्नुपर्ने, सरकारले जान्नुपर्ने कुरो जनताले बोल्न नपर्ने गरी काम गर्नु पर्थ्यो। किनभने एकदम अध्ययन गरेर, फाइल अध्ययन गरेर, यिनीहरूका मुद्दा खोजी गरेर अनि समय मिलाएर अनि मात्रै यिनीहरूले गिरफ्तार गर्नु पर्थ्यो। तर हतारमा गिरफ्तार गरियो, फुर्सदमा पछुताउनु पर्ने काम भयो यहाँ।
अब जस्तो कि तपाईँको सभापतिले राप्रपालाई उपसभामुखको समर्थन जनाउँदै आउनु भएको थियो, तर बालेन शाहले श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई उपसभामुख समर्थन गरेर आज मात्रै समर्थन भयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसमा त म चाहिँ सन्तुष्टि छैन र मिश्रित रूपमा चाहिँ आम नेपाली जनताको यो उपसभामुख विषयमा 3 करोड नेपाली जनता सबै समर्थन छैन भन्ने कुरो मैले आवाज पाएको छु।
उता श्रम संस्कृति पार्टीको रुबी कुमारी ठाकुर उपसभामुख भइसक्नुभयो, तपाईँ असन्तुष्टि भएर हुन्छ?
होइन, त्यो त अब पार्टीको निर्णयमा के गरी गरियो त्यो चाहिँ थाहा भएन। आखिर त पार्टीको निर्देशन अनुसार चल्नुपर्ने हो र पार्टीको कमान्डर चाहिँ सभापति रवि लामिछानेले चाहिँ राप्रपाको नेतासँग चाहिँ कुराकानी चाहिँ भलाकुसारी कुराकानी भएको बाहिर आएको थियो भने यो कहाँबाट गरियो चाहिँ यो हर्क साम्पाङको पार्टीमा चाहिँ उपसभामुख कुनबाट गयो, कसरी गयो भने यो जनता पनि यसमा अलिकति चासो राख्न थालेका छन्।
जस्तो कि तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ हर्क साम्पाङको पार्टी मन नपरे हो कि विधि विधान मन नपरे हो कि भिजन मन नपरे हो कि के मन नपरे, व्यक्ति मन नपरे हो कि किन मन नपरे हो खास?
मलाई व्यक्ति पनि मनपर्छ, पार्टी नि मनपर्छ, तर जातीय राजनीति गर्न थालेको छ यो हर्क साम्पाङले। राष्ट्रिय राजनीति गरे भए मलाई चित्त बुझ्थ्यो, यो जातीय राजनीति गर्न लागेको छ भन्ने कुरो यो 3 करोड नेपाली जनताले आवाज उठाउन थालेका छन्। यस कारणले मलाई मन नपरेन। ल नेतासँग मलाई के रिस छ, पार्टीसँग के रिस छ, तर व्यवहार र यो नीति र विधि चाहिँ मन नपरे हो मलाई।
अब तपाईँलाई मन नपरेर भयो त अस्ति भर्खरै हर्क साम्पाङलाई तपाईँको वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहले गएर अङ्गालो हाल्नुभयो, उहाँले कोट्टै कोट्टै देख्नुभयो तपाईँ दृश्यमा?
अब यो अँगालो हार्ने त उहाँले जान्नु होला कसरी अँगालो मार्नुभयो, किन मार्नुभयो। हिजोसम्म उछित्तो काटेर चाहिँ हर्क साम्पाङले बालेन शाह र रवि लामिछानेको त उहाँले गाली मात्रै गर्ने, गाली मात्रै गर्ने, उहाँको गाली सिवा अरू उहाँको जानेकै छैन भन्ने कुरो आम नेपाली जनतालाई थाहा छ।
अब तपाईँको सभापतिले के भन्नुभएको छ भने राप्रपासँग अझै मिल्नै छ, मिल्नै बाँकी छ भन्नुभएको छ नि, मिल्ने अरे जसरी पनि।
अब त्यो राप्रपासँग मिल्ने भने भोलि राष्ट्रिय मुद्दाको लागि त सबैसँग मिल्नै पर्छ। भोलि काङ्ग्रेस एमाले माओवादीसँग पनि मिल्नै पर्ला राष्ट्रिय मुद्दाको लागि, किनभने संविधान संशोधन भन्ने नै मुख्य कारण त्यो छ। संविधान संशोधन गर्नलाई त राष्ट्रिय सभा पनि चाहिने छ, अहिले राष्ट्रिय सभा छ। अब यसमा त काङ्ग्रेस एमाले माओवादीकै ऊ छ राष्ट्रिय सभामा। उहाँले एकदम सान्दर्भिक कुरो राखेको हो रवि लामिछाने, किनभने उहाँ एउटा बौद्धिक विचार भएको चाहिँ सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँले यो कुरो राम्रो कुरो राखेको हो, मिल्न सबैसँग पर्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि रवि लामिछाने र तपाईँको वरिष्ठ नेता बालेन शाह दुई धारतिर देखिए जस्तो लाग्यो नि तपाईँको भनाइअनुसार त।
अब दुई धार देखिया छैन कि धार त एउटै हो, तर के भने पार्टी सिस्टम भन्ने कुरो प्रधानमन्त्री, मन्त्री, सांसद र तल्लो स्तरको कार्यकर्ताले पनि जान्नु पर्यो कि पार्टी सिस्टम र पार्टीको निर्देश अनुसार चल्नुपर्छ भने अहिलेको पार्टीको हाई कमान्डर भनेको संस्थापक आदरणीय सभापति रवि लामिछाने हो भनी म जोरदारले भन्न चाहन्छु।
अब आलोचकहरूले के भन्छन् भने रुबी कुमारी ठाकुर चाहिँ नेपाली भाषा स्पष्ट बोल्न नजान्ने, अब उहाँले कसरी उपसभामुख चलाउन सक्नुहुन्छ भनेर भन्छन्। उहाँले कसरी दिनुभयो त्यो पद चाहिँ तपाईँको राजसभा वरिष्ठ नेता बालेन शाह र सभापतिले?
अब यो कुरो चाहिँ त उहाँ पार्टी सभापति वरिष्ठ नेताले जान्नुपर्ने कुरो हो, यसमा म पनि जान्दिनँ। अब भाषै बोल्न नजान्ने संसदमा अहिलेसम्म सांसद पनि बोल्न नजान्नेसम्म पुगेको छ, त्यो संसदमा लेखेर लगेर पनि पढ्न नजान्नेसम्म पुगेका छन्। यसमा के कुरा गरौँ?
अब हिजोको दिनमा 8 क्लास फेल, 8 क्लास फेल भनेर व्यङ्ग्य गर्नुहुन्छ तपाईँहरूले पुरानो पार्टीहरूलाई होइन। अब तपाईँको पार्टी छ, तपाईँको सरकार छ, तपाईँको सरकारमा पनि त्यस्तै देखियो मान्यहरूको हालत हेर्नु त। अब उपसभामुख पनि त्यस्तै हुनुहुन्छ, अब नेपाली बोल्न आउँदैन राम्रोसँग, भोलि त्यस्तै फेरि हुने त होइन नि।
अब राजनीतिक नेतै बनाउने हो र नेता बन्यो त पोलिटिकल साइन्स राजनीतिक शास्त्र पढेकै चाहिन्छ मेरो विचारमा। अब पोलिटिकल साइन्स पढेका छैनन्, अब कर्मचारी जस्ता व्यक्ति पनि यो सांसद मन्त्री भएको हुँदा अब र त्यहाँ बोल्न नसकेका हुन्। किन राजनीतिक चाहिँ खारिएर गएका त कतिपय कमै गएका छन्, तर अब धेरै जस्ता पुराना नेताहरू त खारिएर मन्त्री सांसद भइसकेका हुन्, बोल्न जान्ने पनि छन्। तर अहिले पछि गएकामा अलिक कमी कमजोरी देखाएका छन् आम नेपाली जनताले। किन एउटा कर्मचारी काम गर्दा गर्दैको ठाडो चाहिँ पोरा लगाएर टिकट दिएर बनाएका मन्त्री सांसदले बोल्ने कसरी जान्नु? उनीहरूले कलम घुमाएर कुर्सीमा बसे।
अब आज तपाईँले पावर अनुसार टिकट दिएर नातावाद कृपावाद भएर टिकट दिएर भने जस्तो त होइन होला नि त। उहाँहरू त क्षमता अनुसार आउनुभयो होला, राजसभाहरू त्यस्तो गर्दैन। अब त्यत्रो कार्यक्रम थियो अगाडि पनि त्यत्रो होइन, प्रारम्भिक चुनावै भइसकेको थियो, त्यसै आएको त होइन होला।
अब यो चाहिँ मैले पार्टी कमिटीलाई दोष दिन्छु, किन पार्टी कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटीको सिफारिस हुँदै केन्द्रीय कमिटीमा उम्मेदवारी आउनुपर्ने हो। पार्टी सिस्टममा सिधै सभापतिले टिकट दिने होइन मलाई जहाँसम्म लाग्छ। पार्टी सिस्टममा तल्लो कमिटीबाट सिफारिस गर्दै आउँदा कमजोरी त तल्लो कमिटीको हो। त्यो तल्लो कमिटीको अब छानबिन गर्नुपर्छ केन्द्रीय कमिटीले।
अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको पार्टी, तपाईँको सरकार छ देशमा, रवि र बालेनलाई केही छ तपाईँले भन्नुपर्ने?
अब यो पार्टीको एक दुई पाटा हुन्, यी दुई पाटा मिलेर देशलाई अगाडि बढाउन् र यो देशका चाहिँ बजार भाउ नियन्त्रणमा ल्याउनु पर्यो, गरिब दुखी जनताले लागि चुलो बाल्न पर्यो भन्ने कुरो अब यो सरकारले तुरन्त अविलम्ब उपाय खोजोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।